नमस्ते नमस्ते। म तपाईहरुलाई आज पनि जापानिज सिकाउनको लागि उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई 1 देखि 10 सम्म जापानमा अङ्क कसरी गनिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। अब अङ्कलाई जापानीमा सुजी भन्छ। सुउजी, सुउजी, निहोङ्गो नो सुजी भनेर भन्छ जापानमा। एकलाई जापानीमा के भन्छ? एक, इची, इची एक, नि दुई, नि दुई, सान तिन, सान तिन, योन चार, योन चार। चारलाई अर्को सी पनि भन्छ। सी, सी भनेको पनि चार। गो पाँच, गो पाँच, रोकु छ, रोकु छ, नाना सात, नाना सात। नानालाई सिची पनि भन्छ। सिची भनेको नि सात, नाना भनेको नि सात। हाची आठ, हाची आठ, क्यु नौ, क्यु नौ। नौलाई कु पनि भन्छ। कु भनेको पनि नौ। अब 10लाई जिउ, 10लाई जिउ, जिउ भनेको 10। अब 10 देखि माथि काउन्ट गर्दा कसरी गर्ने भन्ने विषयमा 10, पहिला 10 भन्ने जिउ, अनि एकलाई भन्ने इची, 11। पहिला जिउ भन्ने, त्यसपछि इची भन्ने। 10 र 1 11। अनि 10 र 2 12लाई कसरी भन्ने? पहिला 10 भन्ने, त्यहाँबाट 2 भन्ने। 10 पहिला भन्ने, त्यसपछि 2 भन्ने। जिउ नि। यस्तै गरेर क्रमशः 19 सम्म जान्छ। जिउ भन्ने साङ, जिउ योङ, जिउ गो, जिउ रक्कु, जु नाना, जु हाची, जु क्यु। 1 देखि 9 सम्मको अङ्कलाई 10 देखि 19 सम्ममा जिउको पछाडि 1 2 3 4 5 6 7 8 9 गरेर क्रमशः राख्दै जानुपर्ने हुन्छ। र 20मा 20लाई के भन्छ? अब 20लाई नि जिउ, पहिला 2 भन्छ, त्यहाँबाट 10 हुन्छ। जस्तो 10वटा 2 भनेपछि 20 भयो। निजु, निजु भनेको 20। अब 10बाट माथि जाँदा कसरी भन्ने भन्दाखेरि 10बाट माथि 29 सम्म गर्ने काउन्ट एउटै हो। त्यहाँबाट सानज्यू, 30बाट 30लाई सानज्यू, 30बाट माथि 40 सम्म, फेरि 40लाई योनज्यू, 50लाई गोज्यू, 60लाई रक्कुज्यू, 70लाई नाना ज्यू, 80लाई हाची ज्यू, 90लाई क्यु ज्यू र 100लाई लास्टमा के भन्छ भन्दा ह्याक्कु। ह्याक्कु भनेको 100। यदि सिक्नुहोस् आजलाई, भोलि फेरि अर्को च्याप्टरमा म उपस्थित हुनेछु। यदि भन्दै बिदा चाहन्छु। बाई बाई, सायोनारा, माता आस्था आइमास्यौ।